नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले आफ्नो बच्चाको लागि टिफिनमा के पठाउने अथवा स्न्याक्स के खुवाउने भनेर सोच्दै हुनुहुन्छ भने हजुर एकदमै सही ठाउँमा हुनुहुन्छ। आज मैले लिएर आएकी छु एकदमै क्रन्ची अनि मिठो खजुरीको रेसिपी। हजुरहरूले एयर टाइट कन्टेनरमा राखेर महिनौ दिनसम्म इन्जोय गर्न सक्नुहुन्छ। सुरु गरौँ है त बनाउनुको लागि। त्यसको लागि मैले 2 कप आटा लिएकी छु। आटाको सट्टामा हजुरले मैदा पनि लिन सक्नुहुन्छ। अनि 1 कप सुजी लिएकी छु। सुजीले चाहिँ यो खजुरी एकदमै क्रन्ची बनाउँछ। मैले 2 चम्चा र आधा चम्चा ठुलो चम्चाको चिनी लिएकी छु। हजुरहरूको मोटो चिनी छ भने पिसेर पनि लिन सक्नुहुन्छ। अब 2 चुट्की जति मैले बेकिङ सोडा लिएकी छु। अनि नरिवल हजुरले काटेर अथवा कोरेर लिन सक्नुहुन्छ। थोरै मरिच, सोप अनि इलायचीको धुलो। इलायचीले चाहिँ एकदमै बास्ना मिठो गराउँछ। अब यो सबै राखिसकेपछि घिउ राख्नुपर्छ, 4 चम्चा घिउ। हजुरहरूसँग घिउ छैन भने तताएको तेल पनि राख्न सक्नुहुन्छ। अब यो सबै राखिसकेपछि मजाले 4 देखि 5 मिनटसम्म यसै गरी मार्नुपर्छ यसलाई। हजुरहरूले दुईटा हातले पनि मार्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो। यो जति मजाले मारियो हजुरको खजुरी त्यति नै क्रन्ची भएर आउँछ। यसरी मैले जस्तै दुईटा हातले मार्न सक्नुहुन्छ। यो 4-5 मिनट मारिसकेपछि यसरी हातमा लिँदाखेरि चाहिँ मजाको डल्लो बन्नुपर्छ। यस्तो भयो भने हाम्रो घिउ मजाले पुगेको छ भनेर बुझ्नुपर्छ र यो एकदमै क्रन्ची हुन्छ। अब यसमा थोरै थोरै मनतातो दुध राखेर एकदमै साह्रो डो बनाउने। हजुरले दुधको सट्टामा मनतातो पानी पनि राख्न सक्नुहुन्छ। यसमा एकदमै कम दुध लाग्छ। हामीले रोटीको जस्तो गिलो आटा मुस्नु पर्दैन, एकदमै कडा आटा मुस्नुपर्छ, जसले गर्दाखेरि क्रन्ची हुन्छ। हजुरको पिठो गिलो भयो भने त्यति धेरै क्रन्च आउँदैन खजुरीमा। मैले एक एक चम्चा गरेर दुध राखेकी छु। यसरी हातमा लिँदा सबै सँगै आयो भने यो पिठो लगभग 1 घन्टाको लागि छोपेर राखिदिनुपर्छ, जसले गर्दाखेरि हामीले राखेको चिनी पनि पग्लिन्छ र हल्का गिलो हुन्छ। पछि पुगेन भने त्यसपछि दुध थप्दाखेरि हुन्छ। मैले 1 घन्टाको लागि छोपेर छोडिदिएँ। अब 1 घन्टा पछाडि हेर्दाखेरि हाम्रो पिठो एकदमै रेडी भएको छ। हजुरहरूलाई अझै साह्रो लागेको छ, यसरी एकै ठाउँमा आउँदैन भने 1 चम्चा अर्को दुध राखेर मोल्दाखेरि हुन्छ। तर चिनी पग्लेर यो मजाले रेडी भएको छ। अर्को 2 मिनट यसै गरी माडेर सबै पिठोहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। अब म चेक गर्दैछु। हेर्नुहोस् त, हातमा लिँदाखेरि मजाले सेप बनेको छ। यसको मतलब हाम्रो पिठो रेडी भएको छ। अब एउटा प्लेटमा मैले थोरै तेल स्प्रे गरेँ, जसले गर्दाखेरि रोटी टाँसिँदैन। अब आफूलाई कत्रो साइजको खजुरी बनाउनु मन छ त्यही अनुसार डो लिने र सेप बनाउने। हजुरहरूले लाम्चो गोलो जस्तो पनि बनाउन सक्नुहुन्छ। यसरी लाम्चो बनाएर हातमा थिच्ने अनि मैले काँटा चम्चाले यसरी बुट्टा दिएकी छु। बुट्टा नबनाएर गराउनु हुँदाखेरि पनि हुन्छ। हजुरहरूले तराईतिर यो ठेकुवा बनाउने साँचो पनि पाउनुहुन्छ, त्यसले पनि बनाउन सकिन्छ। हजुरहरूसँग साँचो छैन भने यसरी मैले जस्तै काँटा चम्चाले बनाउन सक्नुहुन्छ। यसै गरेर सबै खजुरी रेडी गर्ने। मैले एउटा गोलो साइजको पनि बनाएर देखाउँछु। यसै गोलो बनाउने अनि हातमा थिचेर हजुरहरूले जुन साइजको बनाउँदा पनि हुन्छ। मैले एक ब्याच सबै बनाएर रेडी गरिसकेँ। अब यसलाई फुराउनुको लागि तेल तात्नुपर्छ। तेल तातिसकेपछि सबै खजुरी राखिदिने अनि खजुरी राखिसकेपछि आगो चाहिँ एकदमै सानो बनाउनु पर्छ। आगो ठुलो भयो भने यो खजुरी छिट्टो रातो हुन्छ अनि भित्र पाक्दैन। त्यही भएर सानो आगोमा मजाले टाइम लिएर पकाउनु पर्छ। यसलाई दुई साइड फर्काई फर्काई पकाउने जबसम्म दुई साइड रातो हुँदैन। यसरी सानो आगोमा पकायो भने खजुरी भित्रसम्म पाक्छ र एकदमै क्रन्ची हुन्छ। अब यो खजुरी दुई साइडमा यतिको रातो भइसकेपछि यसलाई निकालेर राखिदिनुपर्छ। अनि यसै गरेर सबै खजुरीहरूलाई तेलमा फुराएर रेडी गर्ने। यसरी हाम्रो खजुरी बनेर एकदमै रेडी भएको छ। हजुरहरूले पनि ट्राई गर्नुहोला है त, अनि कमेन्टमा लेख्नुहोला कस्तो भयो। Happy cooking!